राष्ट्र सुरक्षाको निम्ति खटिएका बीएसएफ जवान सहिद अजय कुमार ठटालको परिवार शोकमा। सहिद अजय कुमार ठटालका परिवारलाई संवेदनाका दुई शब्द व्यक्त गर्न किन आइरहेका छैनन् संघसंस्था, जनप्रतिनिधि, समाजसेवीहरु? देशको सेवामा आफ्नो प्राणको आहुती दिने सहिद अजय कुमार ठटालको देशप्रेम र बलिदानलाई साँच्चै किन भुले यति चाँडै? सोध्छन् सहिदका छिमेक अनि गाउँलेहरु, सोध्छन् उनका बाबा। जम्मु-काश्मीरदेखि राजस्थानको जैशलमेर स्थान्तरण भएपछि एक महिना परिवारसँग छुट्टी बिताएर लामो छुट्टी मिलाएर दसैं -तिहारमा घर आउने बाचा गर्दै आफ्नो ड्युटीमा फर्केका ३५ वर्षीय अजय कुमार ठटाल ड्युटी लागेको ६/७ दिनपछि नै सहिद बन्न पुगेको छ।
स्मरण रहोस्, अहिले हामी हाम्रो सहिद अजय ठटालको गाउँ 3 नम्बर सरुगाउँ बस्ती आइपुगेका छौँ।
सहिद अजय कुमार ठटालको निवासमा आइपुगेका छौँ र अहिले हामी समक्ष गाउँका गुरुजी अनि उहाँका पिता हामीसँग हुनुहुन्छ। अजय कुमार ठटालको बारेमा आज हामी केही जानकारी लिनेछौँ। अजय कुमार कहिले के भएको बारेमा अलिकति बताइदिनुहोस् न।
हाम्रो सरुगाउँ बस्तीको लागि धेरै ठुलो आघात पुगेको यो क्षण छ हाम्रो समक्षमा। र आज हाम्रो भाइ श्री अनिल कुमार ठटालका ज्येष्ठ सुपुत्र अजय कुमार ठटालज्यू जो बीएसएफमा कार्यरत हुनुहुन्थ्यो, उहाँ वर्तमान हाम्रो भारतको राजस्थान स्थित जैसलमेर भन्ने ठाउँमा पाकिस्तान बोर्डरमै उहाँको यति बेर कार्य चलिरहेको थियो, ड्युटीमा हुनुहुन्थ्यो। यो समयमा त्यहाँनिरको भीषण गर्मी त्यति बेर 55 डिग्रीसम्म पुगेको हामीले न्युज च्यानलतिर देख्न पाएका थियौँ र उहाँ आफ्नो ड्युटी निभाउँदा निभाउँदै अचानक हिट स्ट्रोकको कारणले गर्दा हृदयघात भएर उहाँको शहादत प्राप्त गर्नुभयो। एक प्रकारले भन्नुपर्दा आज हाम्रो सपुत, हाम्रो गाउँको छोरा, भारत आमाको सपुतले शहादत दिएका छन्। हाम्रो लागि एउटा गौरवको कुरा हो, तर हाम्रो क्षति भएको छ धेरै ठुलो र हामी सरू गाउँवासी सम्पूर्ण धेरै दुःखी छौँ। उहाँको यो शहादत हामी कहिले पनि बिर्सिन सक्दैनौँ। आजभन्दा 8-10 महिना अगाडि हाम्रै गाउँको सपुत सीआरपीएफ जवानले पनि शहादत दिएका थिए। उहाँ थिए वीरबहादुर सोनारका ज्येष्ठ सुपुत्र रोशन सोनार। र आज दुईजना हाम्रो गाउँमा यस्तो छ, हेर्नुहोस् सर, के छ भने हाम्रो गाउँमा धेरैजना सैनिक हुनुहुन्छ विभिन्न क्षेत्रमा, भारतीय सेनामा, सीआईएसएफमा, बीएसएफमा, सीआरपीएफमा, एसएसबीमा, अन्य अन्य प्यारामिलिट्री फोर्समा पनि हुनुहुन्छ। र आजसम्म हामीसँग यो घटना घटेको थिएन र आज हामीले दुईजना सन्तानलाई, हाम्रो सन्तानहरूलाई गुमाउनु पर्दा धेरै दुःखी छौँ हामी समस्त ग्रामवासी। र हामीले आज एउटा सानो कार्यक्रम राखेको थियौँ कि गाउँवासीको तर्फबाट उहाँलाई श्रद्धाञ्जली अर्पण गर्ने र एउटा श्रद्धाञ्जली पत्र पनि हामीले यहाँ अर्पण गरेको छौँ। हजुरहरूको समक्षमा देखिरहनु भएको छ। धेरैजना हाम्रो गाउँको सबै गाउँवासीहरू आज जम्मा हुनुभएको थियो। एकपल्ट हाम्रो यहाँनिर हृदय विदारकको क्षण केही क्षण अगाडि बितेको थियो। कसैको पनि यस्तो थिएन कि आँखाबाट आँसु आएन है, तर के गर्नु, विधिको विधानसँग कसैको केही लाग्दैन। र अरू पनि धेरै दुःखद घटनाहरू भएका छन्। यहाँ हामीलाई दुःखको कुरो चाहिँ के छ भने हाम्रो कुनै पनि सङ्घ संस्थाहरू भयो, सरकारी माध्यमबाट हाम्रो राज्य सरकार, केन्द्र सरकार यस्तो यस्तो आज हाम्रो देशको लागि, भारत आमाको लागि एउटा शहीद हुँदा पनि उहाँहरूको तर्फबाट कोही पनि आएर के छ हालचाल एउटा सान्त्वनासम्म पनि हामीले पाउँदैनौँ। र जसलाई पर्यो त्यहीलाई पर्यो, जति गाउँको इष्टमित्रहरूले केही सहयोग गर्न सक्नुभयो आफ्नो हिसाबले त्यति नै हो।
त्यहाँभन्दा माथिबाट हामीलाई कुनै पनि सहयोग भएको छैन।
घटना भएदेखि अहिलेसम्म कोही जनप्रतिनिधि अथवा कोही सङ्घ संस्थाको प्रतिनिधिहरू अहिलेसम्म भेटको निम्ति आएको छैन, अहिलेसम्म।
अहिलेसम्म कोही पनि आउनु भएको छैन र कुनै पनि न्युज च्यानलहरू पनि आएको थिएन। आज हजुरहरू आइदिनु भयो र कोही आएको छैन भन्दा हाम्रो सिसोझुम्रा ग्राम पञ्चायत हाम्रो जो प्रधान हुनुहुन्छ उहाँ चाहिँ आएर केही सान्त्वना दिएर जानुभयो। नभए त्यहाँदेखि माथिल्लो स्तरको चाहिँ कोही पनि आउनु भएन। जस्तै मानिलिउँ अहिले हाम्रो एमएलए साहब हुनुहुन्छ, एमपीहरू हुनुहुन्छ वर्तमान, होइन, जस्तो हाम्रो यहाँको अरू अरू जनप्रतिनिधि जिल्ला परिषद हुनुहुन्छ, पञ्चायत समिति मेम्बरहरू हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ र विभिन्न प्रकारको यस्तो यस्तो अहिले संस्थाहरू खुलेको छ कि हाम्रो जाति यस्तो, हाम्रो यस्तो हो, हामी यस्तो छौँ, होइन, र हाम्रो जातको लागि हामी यसरी अगाडि बढ्छौँ भनेर विभिन्न प्रकारको संस्थाहरू हामी देख्न पाउँछौँ। च्यानलतिर कता कता धेरै ठुल्ठुलो हाँकहरू पनि उहाँहरूले गरेको हामीले देख्न पाउँछौँ, एउटा गौरव लाग्छ। तर यो अवस्थामा यदि उहाँहरूबाट हामीले सहानुभूति पनि पाउँदैनौँ भने हामीले अब कसरी उहाँहरूसँग विश्वास गर्ने? मेरो आफ्नो व्यक्तिगत विचार हो यो चाहिँ, होइन। र उहाँहरूले सङ्घ संस्थाबाट पनि कोही पनि कुनै पनि संस्थाबाट एउटा हाम्रो गाउँको हाम्रो जति पनि युवावर्गहरू, वयोवृद्धहरू, आमा दिदीबहिनीहरू उहाँको त्यो घटना सुनेपछि रातो दिन यहाँनिर रुवावासी छ, दुःखको घडी छ धेरै ठुलो। र हाम्रो जति पनि युवावर्गहरू गएर उहाँलाई आधी बाटोबाट बागडुग्राबाट, होइन, आफ्नो गाउँको एउटा छोराले शहादत प्राप्त गर्यो आज भन्ने एउटा भित्रबाट एउटा गौरव र दुःख अश्रुभर आँसु लिएर गएर रिसिभ गरेर लिएर आउँदाखेरि पनि कसैले कुनै च्यानलहरूले कुनै पनि यो गरेन। हेर्नुहोस्, र धेरै दुःख लागेको छ हाम्रो जनप्रतिनिधि सरकारसँग पनि, चाहे केन्द्रको सरकार होस् चाहे राज्य सरकार होस्, कोही त आउनुपर्छ। यत्रो ठुलो घटना हामी देख्छौँ अरू अरू स्टेटतिर, त्यहाँको एमपी एमएलए कति ठाउँमा त मुख्यमन्त्रीहरू पनि पुगेको हुन्छ, नपुगे पनि उहाँको तल्लो स्तरको उहाँको पिएहरू पनि पुग्छ, उहाँको अथवा तल्लो स्तरको मन्त्रीहरू पनि पुग्छ। हाम्रो यहाँ पनि छ लोकलमा मालबजारमा हाम्रो राज्य स्तरको मन्त्री हुनुहुन्छ, ठुलो कुरा होइन, टाढो होइन, होइन। आज मेरो क्षेत्रको छोरा गोर्खे सन्तान आज यो भएछ, शहीद भएछ, देशको लागि भारत आमाको सेवा गर्दा गर्दै शहीद भएछ। एकपल्ट मैले त्यहाँ पुग्नुपर्छ, केही गर्नु परेन, उहाँहरूले आएर केवल सान्त्वना दिनुभयो भने पनि हेर्नुहोस् आज यति सानो छोरा छ, कलिलो बुहारी छिन्, के अरे 25-26 वर्षको बुहारी छिन्, 7-8 वर्षको नानी छ, बाबुआमा बाबा आमा छ, आफ्नो आफन्त छ, उसले देशको लागि हो नि त ज्यान दिएको, नभए गर्मीमा मर्नु त कोही जाँदैन। र यस्तै हाम्रो धेरै गुनासोहरू।
बरफ पर्ने ठाउँ जम्मु-काश्मीरमा निकै वर्ष आफ्नो कार्यकाल बिताएर अचानक राजस्थान सरुवा हुन परेका उनी राजस्थानको अण्डा अमलेट हुने तातो ठाउँमा पुगेका थिए। यो वर्ष देशभरि नै भीषण गर्मी भइरहेको छ। भारतकै सर्वोच्च रेकर्ड कायम गर्दै 55 डिग्री अधिकतम तापक्रम पुगेका राजस्थानको प्रचण्ड गर्मीको चपेटमा अजय कुमार परे। देशको सेवामा तल्लीन अजय कुमारले देशको रक्षा, आम नागरिक सुरक्षाको खातिर 55 डिग्री तापक्रममा आफ्नो प्राणको आहुति दिए। 3 नम्बर सरुगाउँ बस्ती निवासी अनिल कुमार ठटाल माता निर्माया ठटालकी ज्येष्ठ सुपुत्रले गत 26 मै मृत्युवरण गरेको कुरो सबैलाई सर्वविदित नै छ। आगामी 7 जुन उनको अन्त्येष्टि आउने लागे पनि संवेदनाका दुई शब्द लिएर आजसम्म गण्यमान्य समाजसेवी, जनप्रतिनिधि, नेता नेत्री कोही नआएको कारण उनका बुबा लगायत परिवार पक्ष अचम्ममा परेका छन्।
अहिले हामी समक्ष हुनुहुन्छ सहिद अजय कुमार ठटालका पिता र उहाँका सानो छोरो यहाँ हामी समक्ष हुनुहुन्छ। राजस्थानमा पोस्टिङ हुनुभन्दा अघि उहाँ जम्मु-काश्मीरमा हुनुहुन्थ्यो, घरमा आएपछि उहाँ जानुभएको कुरो, यो बारेमा अलिकति बताइदिनुहोस् न, कहिले कति दिनसम्म बस्नुभयो?
जाने। जम्मु काश्मीरमा थियो छोरो, जम्मु-काश्मीरदेखि उसको युनिट जैसलमेर राजस्थानमा आयो, त्यहाँबाट रामगढमा युनिट, त्यसको ड्युटी चाहिँ त्यो भानु
त्यही जैसलमेरमा त्यहाँ त्यही भन्नु मैले जे
बोर्डरमा। अनि सर हाम्रो छोरो 4 तारिक एक महिनाको छुट्टी 6 तारिक घर आइपुग्यो, एक महिना आइपुग्यो 4-5 महिना बाद हो।
पोस्टिङ भएपछि घरमा आइपुग्यो। हजुर,
त्यहाँदेखि घरमा यहाँ 6 तारिक आइपुगेको थियो, एक महिना बसेर यहाँबाट चाहिँ 4 तारिक गएको, मई 4 तारिक घरबाट
4 मे
4 तारिक गएपछि यो घटना चाहिँ कति दिन बादमा चाहिँ
गयो। 22 दिन पछाडि खबर आयो कि तपाईँको छोरा अलिक बेस्ती भएर हस्पिटलमा छ भनेर हामीलाई घरमा फोन आयो। तर हामीलाई चाहिँ त्यो बात बताइयो, तर मेरो ज्वाइँलाई त राति नै यस्तो भयो भनेर बताइसकिएको रहेछ हो। ज्वाइँले बतायो।
बिचमा फोनमा तपाईँहरूको सम्पर्क भइरहेको थियो?
त्यही 26 तारिक 6 बजीको बेलामा भिडियो कलमा बात भयो। तर त्यसमा म अलिक ऊ थिएँ र व्यस्त थिएँ र बुहारी छोराछोरी भाइ बहिनी मम्मी उसको मम्मीसँग बात भयो होइन। रातिको ड्युटी छ भन्थ्यो छोराले। राति मेरो मोबाइलमा 11:40 मिस कल हानेछ। त्यो दिन आइपिएलको फाइनल पनि थियो।
हजुर
त्यसैमा उ गरेर के हो छिटो सुतिएछ, मैले चाल पाइनँ। अनि भोलिपल्टको दिन अब ज्वाइँ फोन राति उठाइयो, बात भयो, सिकस्त बिमारी छ भन्दाखेरि चाहिँ हामीहरू सल्लाह गऱ्यौँ कि भोलिको दिन चाहिँ हामी छिटो गएर हामी राजस्थान जाने भनेर सल्लाह गरेर बुहारीहरू उसको आमाहरू पूजापाठ गरे हो। बादमा ज्वाइँ अलिपुरमा हुनुहुन्थ्यो, उनी आएर चाहिँ सुरुक्क लगेर हामीलाई भन्यो कि होइन बाबा उनी त बितिसक्नुभयो। त्यो सुन्ने साथ घरमा कोहरा मच्यो, रुई कराई बेटा यति नै। त्यहाँबाट गाउँको इष्टमित्र सबैले थाहा पाए, सब आउनु जान थाले होइन। त्यहाँदेखि 26 27 तारिक पनि बित्यो, 28 तारिक पनि त्यतिकै बित्यो। एयरफोर्स बन्छ भन्ने भयो, कहिले के भन्यो। त्यहाँबाट 29 तारिक मेरो गाउँ इष्टमित्र मेरो मामा भान्जा दादा सब मिलेर उनलाई राम्ररी ल्याए। अनि उनीको हस्तक्षेपबाट राम्रै ऊ भयो, अन्त्येष्टि गरेँ। म यहाँबाट 1 बजीतिर हाम्रो नातिलाई लिएर खोला गएँ। यहाँ जति मिलाउनु के गर्नु सब मेरै त झोल भयो।
अब त्योपट्टि नगएर नि
अनि त्यही जान
हजुर, जो छोरा जुन विभागमा हुनुहुन्थ्यो उहाँ विभागबाट चाहिँ के कस्तो कुरोहरू आइरहेको छ?
उहाँबाट चाहिँ विभागबाट चाहिँ एउटा साहब आउनुभएको थियो, उनले सबै डकुमेन्टहरू बनाएर 3-4 दिन बस्यो आयो हो। गाउँका भाइहरूको विटनेसको थ्रुबाट सिग्नेचर पनि भयो, हामीहरूको पनि सबै गरेर उनी जानुभयो।
अलि
2-4 दिनपछि उहाँबाट आउँछ, उसको सामानहरू उहीँ छ, उनीहरूलाई चाहिँ अझै फर्महरू भर्नु भने तर अहिलेसम्म आएको छैन। मैले भनेको थिएँ 7 तारिक बाद चाहिँ हामी फेरि हुन सक्नुहुन्छ छ भनेको थिएँ, त्यहाँदेखि अहिले आएको छैन। आज 11 दिन भयो छोराको बितेको, भोलि 12 दिन, पर्सि 13 दिनमा मेरो छोराको अन्त्येष्टि छ।
उहाँ विवाहित हुनुहुन्थ्यो नि, उहाँको परिवारको बारेमा अलिकति बताइदिनुहोस्, को को हुनुहुन्छ?
विवाहित छ, मेरो बुहारी छन्, यो मेरो 8 वर्षको नाति यो सर
माथि केटा।
बुहारी।
बुहारी छन्, बुहारीभित्र।
अहिले हामी समक्ष हुनुहुन्छ सहिद अजय कुमार ठटालका धर्मपत्नी करिश्मा ठटाल हुनुहुन्छ। एकदमै दुःखको कुरो, सहिद अजय कुमार ठटालले अब देशको रक्षा गर्दा गर्दै यो घटना दुर्घटना हुन पुग्यो। तपाईँ अहिले एकदमै दुःखको घडीमा हुनुहुन्छ होइन, केही कुरा राखिदिनुहोस्। ड्युटी आवरमा जब यो घटना हुनुभन्दा केही अगाडि केही फोनमा सम्पर्कहरू भएको थियो?
हजुर, 26 तारिकको दिन 6 बजीतिर फोन गर्नुभएको थियो भिडियो कलमा। अनि त्यो टाइम चाहिँ भन्नुहुँदै थियो, यहाँ त पुरा गर्मी छ, म त सहनै सकेको छुइनँ, पुरा गरम भइरहेको छ, पानीहरू परे पनि हुन्थ्यो, अलिकति शीतल हुन्थ्यो होला भनेर भन्नुहुँदै थियो।
हजुर हजुर।
अन्त यहाँ त्यस्तो गरम छ, अब भात बसायो भने पनि पाक्छ, त्यस्तो गरम छ। मलाई त एक दुई दिनभित्रमा हार्ट एट्याकहरू पो हुन्छ होला जस्तो लाग्यो भनेर।
ए, उहाँले त्यो चाहिँ आवाज एकदम त्यो गरिरहेको थियो?
गरम हजुर, सहनै नसकेको खालके गरम भइरहेको छ भन्नुहुँदै थियो।
हजुर, तपाईँले त्यति बेलामा के भन्नुभयो?
त्यही भएर नेटवर्क प्रब्लमले गर्दा फोन काटेको काटेको भयो, यस्तो हुँदैन त्यस्तो हुँदैन के पनि भनेर भने। त्यहाँपछि चाहिँ बेलुका फोन गर्नु पाउँदिनँ होला, नेटवर्क पुरा प्रब्लम छ भनेर चाहिँ भन्नुभएको थियो।
हजुर
राति अनि 11 बजी चाहिँ बिमारी हुनुभएको छ भनेर हामीले खबर पायौँ।
हजुर हजुर। तपाईँको एकजना छोरा,
हजुर, मेरा छोरा छ 8 वर्षको।
तपाईँले उच्च पदाधिकारी होइन जो डिपार्टमेन्टमा हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो एउटा छोरा छ, उसलाई पनि अब पढाइ लेखाइ उहाँको बाउको कस्तो इच्छाहरू थियो नानीलाई पढाउने र अब ठुलो उयो गर्ने भनेर, त्यस्तै अब पढाएर लेखाएर उसलाई पनि देशको सेवामा पठाउने इच्छा छ।
तपाईँहरूको विवाह भएको कति साल मात्र भएको थियो?
हाम्रो 9 साल।
9 साल है।
हजुर।
तपाईँको माइत
मेरो माइत खरसाङ।
खरसाङ।
हजुर।